यहाँ धेरै मान्छेहरू छन् जसलाई कम्प्युटरको बारेमा इन्ट्रेस्ट छ, तर उनीहरू आफू कलेजमा गएर, इन्स्टिट्युटमा गएर सिक्नको लागि उनीहरूसँग पर्याप्त समय पनि छैन, पर्याप्त पैसा पनि छैन। तिनीहरूको लागि यो कोर्स हो है। यसमा चाहिँ मैले धेरै कुराहरू समेट्ने विचार गरेको छु, हेर्दै जाउँ कतिसम्म हुन्छ। सुरुमा हामी इन्ट्रेस्ट त राख्छौँ होइन, तर इन्ट्रेस्ट मात्र राखेर हुँदैन। हामीले कुनै पनि क्षेत्रमा चाहिँ प्रोफेसनल हुनको लागि, सफल हुनको लागि हामीले चाहिँ धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पहिलो कुरा भनेको कृतज्ञ हुनु अर्थात् ग्रेटिट्युड। यदि तपाईँ कृतज्ञ हुनुहुन्छ, म जे छु त्यसमा खुसी हुनुहुन्छ भने तपाईँ अभियसली तपाईँको मनबाट धेरै विचारहरू चाहिँ क्यान्सल हुन्छ, जसको कारणले गर्दा तपाईँ के गर्न सक्नुहुन्छ, फोकस गर्न सक्नुहुन्छ। र फोकस भनेको यस्तो कुरा हो होइन, जुन चाहिँ हाम्रो वरिपरि धेरै लाइटहरू हुन्छ, तर तिनीहरू लाइटले हामीलाई केही गर्दैन, तर हामी त्यो लाइटहरूलाई नै फोकस गऱ्यो भने लेजर लाइट बन्छ होइन। त्यो लेजर लाइट भनेको फोकस लाइट हो क्या, त्यसले नै हाम्रो चाहिँ जेलाई पनि काटिदिन्छ। मुभीहरूमा हेर्नु भएको होला होइन। सो हामी जे छ त्यसमा खुसी हुनु पऱ्यो, हामीले आफ्नो कामप्रति फोकस गर्नु पऱ्यो। तर कहिलेसम्म फोकस गर्ने? कुनै पनि क्षेत्रमा एक्सपर्ट हुनको लागि हामी कहिलेसम्म फोकस गर्ने त होइन? यसको सम्बन्धमा चाहिँ माल्कम ग्ल्याडवेल्सको एउटा बुक छ आउटलायर्स भन्ने होइन। त्यहाँ चाहिँ के भनेको छ भने 4 आवर्स अ डे, दिनमा 4 घन्टा दिनुहोस्, तर प्रत्येक दिन, र त्यस्तै 10 वर्षसम्म होइन। त्यसपछि तपाईँको अलमोस्ट 10,000 घन्टाभन्दा बढी तपाईँले त्यो क्षेत्रमा चाहिँ इन्भेस्ट गर्नु हुनेछ। र यति गर्नुभयो भने चाहिँ तपाईँ एक्स्ट्रा अर्डिनरी पिपुल क्या, अरू मान्छेको लागि त्यो एक्स्ट्रा अर्डिनरी पिपुल बन्न सक्नुहुन्छ। सो हामी सफल हुनको लागि हामीले कुनै पनि क्षेत्रमा 10,000 घन्टा चाहिँ इन्भेस्ट गरेको हुनु पऱ्यो त्यो क्षेत्रमा एटलिस्ट होइन। त्यो गरेपछि तपाईँ त्यसमा प्रोफेसनल बन्न सक्नुहुन्छ। ओके, मैले आजको यो भिडियोमा धेरै त केही कुरा गरिनँ होइन। तपाईँहरूलाई कसरी यो सफल हुने, कसरी कुनै कुनै क्षेत्रमा अगाडि बढ्ने भन्ने सानो एउटा टिप्स मात्रै दिएको, एउटा फर्मुला हो होइन। सो यसलाई तपाईँ सधैँ साथ राख्नुहोस् र अगाडि बढ्नुहोस्। Thank you.